प्रतिशोधको उपज हो भन्ने कुरो प्रमाणितै भइसक्यो। अब त यिनीहरू पार्टीहरूले रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्रीको लागि योग्य बनाइरहेका छन्, यस्तो यस्तो तयार गरिरहेका छन् उनीहरूले कि भोलि उनीहरूले गरेको कुनै पनि कुराहरूको क्षमा उनीहरूले पाउँदैनन् कि।
हैन?
जनताले एकचोटि पार्टीहरूलाई लोपा खुवाएर देखाउन पनि चाहन्छन् कि, लोपा खुवाएर देखाउन पनि चाहन्छन् कि जनताहरू।
84मा लोप खुवाउँछ नि त्यसमा।
म जनता हो नि त, होइन? किनभने कति लुट्छौ के, कति लुट्छौ, पुगेन अझै, होइन? कति भ्रष्टाचार गर्छौ, ती निमुखा जनतालाई कति बेच्छौ।
टोल सुधार समितिको चुनाव रहेछ, रास्वपाको प्यानलै विजय भएछ कि।
हजुर,
अब गठबन्धन गरेर पनि यिनीहरूलाई बिउ जोगाउन मुस्किल हुन्छ भन्दैछन्।
अनि देखाउनै पर्ने भएको छ त, देखाउनु पर्ने भएको छैन।
हेर्नुहोस् त कस्तो बढेको हो रविको क्रेज छ र अहिले त।
प्रतिशोधको उपज हो भन्ने कुरो प्रमाणितै भइसक्यो। अब त रवि लामिछाने गृहमन्त्री हुँदाखेरिको अवस्था, अहिलेको गृहमन्त्रीको चाहिँ केस एउटै एउटै उस्तै उस्तै होइन भने कि छानबिन त्यो पद छोडेर उ गर्नुपर्ने होइन, छानबिन गर्नुपर्ने होइन। अहिले त पद नछोडे पनि फेरि छानबिन समिति पनि गठन नगर्दा नि हुँदो रहेछ फेरि। भनेपछि त दुई तिहाईको दममा त देखिया छ नि त, कानुन त सर्वोपरि भएन नि त, सबैलाई बराबरी भएन नि त, होइन? यसैको उपज हो नि त यो हस्ताक्षर अभियान पनि। कहीँ न कहीँ गलत भइरहेछ है, यिनीहरूबाट गलत भइरहेछ भन्ने कुरो देखिरहेको छ नि त अगाडि फिल्डमा, होइन? अब यही कुराको रिजल्ट देखिन्छ 84मा हेर्नु, जनताले देखाउँछन्।
खोइ त अनि गुरु तपाईँले भने भविष्यवाणी त ट्याक ट्याक मिल्न छोड्यो नि त।
के मिलेन के
केपी ओली हटेर देउवा प्रधानमन्त्री बन्न सक्छन् मङ्सिर।
आउँदैछ त समय। ओलीको कुरा अब तिजहरू आउँदैछन्, दसैँ आउँदैछन्, चाडबाड आउँदैछन्, होइन? यही बेलामा अब सत्ता परिवर्तनको हुने खासमा अब अलिकति भ्रष्टाचारका कुराहरू पनि, भ्रष्टाचारीका चाहिँ करतुतहरू पनि अगाडि आइरहेछन्, होइन? विद्या भण्डारीको आगमन एमालेभित्र, होइन, त्यसले पनि केही न केही उहाँलाई असर गर्ला नै, होइन? अब बाँडीचुँडीकै राजनीति सधैँ चलिरहँदैन पार्टीभित्र पनि, भोलिका दिनमा त अब आउँछन् नि त। वास्तवमा नेपाल भन्ने देश होइन, पार्टीवाला देश भयो क्या नेपाल खासमा, होइन? नेपाल होइन, एमाले देश, काङ्ग्रेस देश, होइन? यो पार्टीको नाममा देश हुन थाल्यो क्या। अब उनीहरूलाई कानुनै नलाग्ने नेपालको, उनीहरू कानुनभन्दा माथि, होइन? उनीहरूलाई त उनीहरू भ्रष्टाचारी नै होइनन्, उनीहरूलाई सबैले मानिदिनु पर्ने, होइन? चुनाव आएपछि भ्रष्टाचार गरेको पैसाले फेरि चुनाव जित्न सजिलै हुँदो रहेछ। त्यो कहाँको संस्कार, कहाँको परम्परा सिकेर आयो कि नि नेपालमा ल्याइयो कि? मान्छे बिचरा त चेलीहरूको मूल्य हेर्नु त, 6000 बेचेको अरे एकजना रुँदै भन्दै थिइन्, मलाई 6000 बेच्या रहेछ, मलाई भिजिट भिसामा चाहिँ लगेर कुवेतमा लगेर मलाई त त्यहाँ लगेपछि पो थाहा भयो, अलि भर्खर भर्खरको 6000 रे, अलिक बुढाबुढीको चाहिँ फेरि अलिक बुढी बुढीहरूको चाहिँ फेरि 4000 रे, के हो यो?
अनि
हे भगवान्, वास्तवमा भने हाम्रो देशको उद्देश्य के हो अहिले मलाई बताउन, तपाईँले के बुझ्नु भएको छ? देशका नेताहरूको, होइन, नेपाललाई चाहिँ प्रयोगशाला मात्रैमा मात्रै सीमित भयो नि त, कहिले पनि हाम्रो देश बनेन कि, यो प्रयोगशालामै सिद्धिने भयो। हामी पनि प्रयोगै भइरहेछौँ है। रेल मन्त्रालय छन् हाम्रा देशमा, होइन? यहाँ जति जति मान्छे थपिन्छन् त्यति त्यति मन्त्रालय बनायो हुँदो रहेछ हेर्नु फेरि, होइन?
गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरु यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ मेरो।
आराम हुनुहुन्छ गुरु? कता हराउनु भयो क्या?
नै छैन, अहिले अलिकति यस्तै साउन लाग्यो अब अलिकति।
अब भिडियो हेर्दै थिएँ क्या रिल्समा, साउन लाग्यो, साउनभरि मासु खानु हुँदैन भनेर अहिले चाहिँ कराईभरि मासु पकाउँदै खाँदै थिएँ कि।
हजुर हजुर, त्यही त। अब
के हो, साउनको महिनामा खाँदा चाहिँ पाप लाग्ने, अरू महिनामा खाँदा चाहिँ पाप नलाग्ने हो?
यस्तो छ, साउनको महिनामा अब खान्छन् कतिले त, होइन? अब सबैको लागि त नियम लागु हुँदैन। जसले चाहिँ व्रत बस्नुहुन्छ, जसले सात्विक बनेर अब शिवजीको एउटा विशेष गरी यो उसमा चाहिँ शिवजीकै पूजा गरिन्छ साउन महिनामा, होइन? अब शिवलिङ्गहरू पनि बनाइछ। अब यो सात्विक उसमा रहनुपर्छ भन्ने कुरा हो। सधैँ तमोगुणमा कति घुमिरहन्छ नै, शिवजी तमोगुणी नै हुन्, होइन?
अनि शिव सात्विक हो नि त,
तमोगुणी क्या होइन, यस्तो छ।
अनि कसरी अनि शिवको आराधना गर्ने अनि फेरि सात्विक बनेर हुन्छ कि?
अब म त तयार हुनु पऱ्यो नि त, मैले पूजा त्यो त अलिकति मिलेन, त्यो चाहिँ त्यो हिसाबले भन्यो भने त फेरि मिलेन। किन भन्नुहुन्छ भने तमोगुणको अधिष्ठाता देवता मानिन्छ शिवजीलाई, होइन? अनि अब तमोगुणको अधिष्ठाता भए तापनि हामीले शिवजीका गणहरूलाई चाहिँ हामीले तमोगुणकै हिसाबले पूजा गर्छौँ, होइन? जस्तो भैरव भयो, अब महाकाल भयो, होइन? त्यहाँ चाहिँ तपाईँको माछा मासु मदिरा नभइकन हुँदैन हेर्नु है। तर शिवजी आफैलाई चाहिँ सतोगुणमै पूजा गर्छ। जस्तो हामीले दुध घिउ मह यसैले नि स्नान गरेर, होइन, सतोगुणमै पूजा गरिन्छ कि शिवजीलाई चाहिँ। इभन पशुपतिमा पनि बलि दिइन्छ नि, थाहा छ है तपाईँलाई?
थाहा छैन मलाई, हो र भने कहिले कहिले दिइन्छ?
अनि पशुपतिमा पनि बलि दिइन्छ, बलि दिइन्छ, त्यो चाहिँ भयो, बलि दिइन्छ, बोकाको बलि दिइन्छ। थाहा छैन तपाईँलाई?
मलाई थाहा छैन सर।
यतापट्टि त्यो भैरव छ नि यतापट्टि, होइन? भैरव थानमा चाहिँ धागो भित्र शिवलिङ्गबाट धागो बाँधेर लिएर आएर त्यहाँनिर बलि दिइन्छ कि।
ए शिवलाई त होइन नि।
शिवभित्र होइन, बाहिर यतापट्टि जहाँ भोग चढाइन्छ, होइन, त्यहाँनिर भित्रबाट धागो बाँधेर लिएर आएर धागो जोडेर दिइन्छ कि।
प्रचलन हो।
धागो चाहिँ किन जोडे?
होइन, कहीँ न कहीँ अब त्यो संस्कार तन्त्र भनेको त्यही त हो नि। तन्त्रमा अब आफ्नो एउटा विधि विधान हुन्छ होइन, बान्ने हुन्छ, क्रियाहरू हुन्छ, सबैलाई चित्त बुझाउने कुराहरू हुन्छ।
बलि दिएपछि त्यो बाख्राको आत्मा चाहिँ कहाँ जान्छ गुरु?
यस्तो छ, अब आत्मा भनेको अब होइन, आत्माको कुरा गर्दैछ हामीले।
खसीको अथवा बोकाको होइन,
अब शरीर
तिनीहरूको आत्माले हामीलाई सराप्दैन?
सराप छ, मन्त्र हुन्छ नि त, एउटा मन्त्र थाहा छ तपाईँलाई?
थाहा छैन।
बलि दिनुभन्दा अगाडि बोकामा गएर कानमा भन्छ नि होइन, म तँलाई यो जुनीमा मार्दैछु, अर्को जुनीमा तैँले मलाई मार भन्ने हो कि म बोको भएको बेलामा तैँले मारे पनि स्वीकार भाव चढेछ हो कि उसले।
के भन्छ? अनि एउटै मान्छेले टन्नै मारे हुन्छ, अनि कतिजनाले मार्छ त्यसलाई?
अब कतिचोटि मार्छ, अब त्यो त जन्मेको केही होला अब त्यो होइन, त्यसको मन्त्रै त्यही हो कि त्यो एउटा स्वीकार भाव भन्छ नि। किन मनाउने चलन छ नि, तपाईँलाई मानो मानो भन्छ नि, दसैँमा खसी काट्दा नि सुन्नुभयो होला नि त, मानो मानो अब काट्ने भन्छ नि होइन, नमानिकन काट्दैन कि।
कसो मान्छ त बिचरा, कसैले आफ्नो ज्यान दिनलाई पनि मान्छ होला त।
अब त्यस्तै छ चलन अब त्यो।
हिजो एउटा रिल्समा एउटा भिडियो हेरेँ क्या, पानी परिरहेको थियो झमझम होइन, अनि उयो यस्तै जस्ताको ओडमा एउटा सानो यस्तो त्यो क्या, यस्तो त्यो के आएको हुन्छ नि, लट्ठी जस्तो खाँबो आएको रहेछ, बाहिर आएको रहेछ।
हजुर हजुर बाहिर निस्क्यो। हजुर
अनि एउटा चरा र चरी हुन्छ क्या, अनि त्यो चरी चाहिँ भिजिरहेको हुन्छ होइन, चरा चाहिँ यतापट्टि अलिक बाटो हुन्छ नि त, अनि यतापट्टि ओतमा बसिरहेको हुन्छ, अनि त्यो निथ्रुक्क रुजिरहेको हुन्छ क्या चरी होइन, अनि उसलाई त्यो माया लाग्छ कि के लाग्छ क्या, अनि भुर्र उडेर जान्छ होइन, अनि उडेर गएर साइडमा जान्छ, अनि उसले यसरी ठेल्दै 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 ओतमा लिएर आउँछ क्या।
हजुर हजुर अँ अँ भित्र ल्याएर ओतमा लिएर आउँछ,
अनि तिनीहरूमा त त्यति धेरै चेतना हुँदो रहेछ, अनि तिनीहरूको पनि त आत्मा त हुन्छ होला, तिनीहरूको पनि त होइन चेतना त हुँदो रहेछ, अनि मर्न हुन्न मार्न हुन्न भन्ने चेतना त तिनीहरूलाई रहेछ नि त।
यस्तो हुन्छ क्या एकदम।
अनि अर्को एउटा रिल्स हेरिरहेको थिएँ क्या, अब त्यो चाहिँ मलाई एआई जेनेरेटेड जस्तो लाग्छ।
हजुर
एउटा रुखमा चाहिँ तपाईँको चराको गुड रहेछ क्या, त्यो चराको गुडमा अन्डा थियो क्या, के अरे अन्डा होइन बच्चा थियो क्या, भर्खर कोरलेको बच्चा।
हजुर अब हजुर
अनि सर्प चाहिँ माथि गएर त्यो चराको बच्चालाई यस्तो खान खोज्छ, माथिबाट माउले चाहिँ त्यो ठ्याक्कै सर्पको टाउकोमा चाहिँ त्यो चुच्चोले समातेर उसले बाहिर पठाइन्छ क्या।
ठुङ्छ, चुचोले ठुङ्छ। हजुर हजुर
भनेपछि उनीहरूमा पनि चेतना सबै चिज हुँदो रहेछ त होइन।
किन नहुनु त, प्राणीमा हुन्छ नि, किन हुँदैन?
जस्तो चेतना हामीमा मात्रै हुन्छ कि प्राणीहरूमा पनि हुन्छ?
हामीले गाई बस्तु जनावरमा कति देखाएको छैनौँ त होइन।
अनि त्यो चेतनशील प्राणीलाई कसरी काटेर खान सक्छौँ क्या हामी?
यस्तो हो कि तपाईँको यो कस्तो हो भने पहिला पहिला त मान्छेलाई पनि
प्रेम हुँदो रहेछ होइन, माया भाव हुँदो रहेछ, स्नेह हुँदो रहेछ, अनि चेतना हुँदो रहेछ।
यस्तो नि एकदम यस्तो बलिमा के छ भने एकजना मान्छेको बलि बराबर 100 बलि दिने ठाउँमा 100वटा घोडाको बलि भन्छ कि, घोडाको बलि होइन 100वटा, त्यो एउटा नियम छ त्यो होइन। त्यो कस्तो छ भने एउटा जस्तो बोका हामीले अब म पनि हामी त तन्त्रमा छौँ नि त, कहिलेकाहीँ अब एकचोटि म के भयो भन्नुहोस्, एकचोटि एउटा यस्तै परेको छ है, एकचोटि मैले पहिला भनेको थिएँ के थियो, एउटा सानो प्रसङ्ग छ भनौँ।
भन्नु न, भन्नु प्लिज।
यो के भयो भने एकचोटि हाम्रो दसैँको टिका दिन्थ्यो, मैले टिका चाहिँ के अरे लगाइदिएको थिएँ छोराहरूलाई।
अँ
अनि एकजना मेरो साथीले मलाई फोन गर्नुभयो, गुरु एकचोटि मेरो सालो भाइ साह्रै चाहिँ 3 दिनदेखि ढोका थुनेर भित्र बसिरहेछ, तपाईँ जानु पऱ्यो, तपाईँ र म आउनुहोस् न भनेर। अब 3 दिनदेखि बिचरा एउटा चाहिँ परिवारमा अप्ठ्यारो परिरहेको छ, जाउँ न त भनेर मैले टिका लगाइदिएर अन्त पनि टिका लाउनु नगइकन म चाहिँ त्यहाँ गएँ कि पहिलोचोटि है। गएँ कालीमाटीमा बस्ने उहाँहरू, अनि कालीमाटीमा गएँ, गएपछि के भयो भन्नुहुन्छ भने अब ढोका उहाँ भित्र बन्द गरेर बसिरहनु भएको रहेछ, बाहिरपट्टि चाहिँ अब दसैँको टिकाको त दिन पऱ्यो है, बाहिरपट्टि चाहिँ अब छोरो आमा, उहाँको आमा, उहाँको बच्चाहरू, उहाँको श्रीमतीहरू एकदम उ गरेर बसिरहनु भएको रहेछ, छोरो यस्तो भयो भनेर पीडामै बसिरहनु भएको रहेछ। म गएँ, यसो हेरेँ, अनि हेरेपछि अनि ढोका खोल्नु, ढोका खोल्नु भनेर टकटक गरेँ, खोलेन ढोका। अनि त्यहाँको पहिला त इन्भाइरोमेन्ट बुझ्नु पऱ्यो, मैले चिया बनाउनु भने मैले चिया खान त्यहाँ पुगेको, मैले चिया खाएँ, एक कप चिया मलाई बढी खानुपर्ने, चिया बनाउनु भने चिया बनाउनु भयो, चिया खाएँ, चिया खाइसकेर अनि त्यसपछि त्यहाँ बाहिर मैले गर्ने क्रियाहरू अलिकति गरेँ होइन, ढोका खोल्नु भयो। अनि त्यसपछि त्यो ढोका खुलेन फेरि, अनि झ्यालपट्टि कता छ मलाई देखिने ठाउँ भने झ्यालपट्टि गएर है ढोका खोल भनेर मैले खोल, अब मेरो कहाँ गयो भने मेरो तन्त्रमा गयो क्या, मैले उसलाई चाहिँ अब गराउनु पऱ्यो नि त काम होइन, ढोका खोल भने मैले ढोका, त्यसपछि उसलाई देखेपछि ढोका ट्याक्कै खोल्यो उसको है, ढोका है, ढोका खोलेपछि के हो समस्या के हो भन्नुहोस्, यतापट्टि आउनुहोस् भनेर त्यहाँबाट यतापट्टि पलङमा लिएर आएर आएपछि पहिला खास त्यो आमाले चाहिँ के लगाएर छन् त्यो बलि दिइन्छ नि के अरे हाम्रो गढीमाई, गढीमाईसँग भाकल मागेर त्यो छोरालाई मागेर चाहिँ हेर्नु है, गढीमाईमा गएर मेरो छोरो चाहिँ सन्तान होस्, छोरो नभए रहेछ, छोरो होस् भनेर भाकल माग्नु भएको रहेछ, उहाँले भाकल गर्नु भएको रहेछ। अनि त्यो चाहिँ बिचबिचमा लगेको पनि रहेछ दर्शन गराउनलाई उसलाई। अनि त्यहाँ लाँदाखेरि चाहिँ उसले काटमार पुरै देख्यो नि त होइन। अब दशमीको दिनमा अब मलाई त दुईवटा कालो बोको चाहिन्छ, मलाई अहिले नै बलि चाहिन्छ भनेर मसँग जुझ्न आउँछ हेर्नु मान्छे पनि फेरि मसुर छ, हामीलाई त उल्टै पछार्ला जस्तो मान्छे पनि फेरि है, बलि चाहियो उसलाई।
अब त्यो समयमा त्यहाँ त्यो अवस्थामा बलि दिने त कुरा भएन, त्यो कुरा होइन। म चाहिँ नि घिरौँलाको बलि चाहिँ लौका घिरौँलाको बलि चाहिँ दिउँला भनेर भन्दा त्यो पुरै रिसायो, मलाई यस्तो भन्ने यो गर्ने भनेर पुरै कामेर चाहिँ उफ्रेर त्यो चक्करै गर्न थालिहाल्यो। यो भएन। नरबलि, यो चाहिँ एउटा बलि चाहिँ नरिवलको बलि, नरबलि भनेको नरिवलको बलिलाई चाहिँ नरबलि मान्छ कि खासमा तन्त्रमा। त्यो समयको मान्छे त बलि दिने चलन छैन अहिले, नरिवललाई चाहिँ त्यसरी मान्छ कि नरिवल, त्यही भएर नरिवल हतपति बलि दिनु हुँदैन भन्छ नि होइन। अनि त्यही भएर
हो र? अनि हाम्रो त सधैँ नरिवलकै बलि दिने।
होइन नरिवल चाहिँ त्यस्तै आवश्यक परेको ठाउँ न भन्ठान्नुहोस्, नरबलि नै हो त्यो किसिमको होइन।
ए ए अँ
अनि त्यसपछि ल नरिवल दुईवटा ल्याउँ भनेर भने है, नरिवल दुईवटा लिएर ओके भयो, उसको ठिक भयो। अनि त्यसपछि यन्त्रहरू बनाउन लगाएँ, पूजाहरू गर्न लगाएँ, विधिहरू सिकाएँ मैले, गढीमाईलाई कसरी किन बलि दिइन्छ के गरिन्छ भनेर काउन्सिलिङ गर्दै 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 गएर उसलाई दुईवटा नरिवल लिएर आउनु लागेको। अब त्यहाँ दुईवटा नरिवलमा एउटा परेछ कुहिएको, एउटा परेछ राम्रो, हेर्नु है समस्या फेरि। अब भित्र नरिवल त थाहा हुँदैन हेर्नु। अनि पहिले नरिवल बलि दिएको नरिवलमा चाहिँ एकदम सफा पानी एकदम राम्रो रहेछ, त्यो पूजाआजा सबै राम्रो खुसी भयो। अब दोस्रो पनि दिनुपर्छ, दोस्रो कहाँ दिनुपर्ने, बाहिर दिनुपर्ने, एउटा भित्र एउटा बाहिर दिनुपर्ने बलि होइन। अनि बाहिर लगेर नरिवल फुटाउँदाखेरि पुरै घर गनाउने गरी त्यो किरै किराभित्र भएको कुहिएको रहेछ। मलाई यस्तो भयो भनेर फेरि उफ्रिन थालिहाल्यो, देउता त पऱ्यो होइन। अनि उफ्रेपछि मैले त्यसरी के भनेँ भने यो चाहिँ एउटा पोजिटिभ थियो भित्र भयो, यो नेगेटिभ इनर्जी चाहिँ नि यो बाहिर अब गयो, अब सब ठिक हुन्छ भनेपछि त्यो मान्छे ठिक भएको छ क्या, अहिले पनि भेट्न आउनुहुन्छ होइन। तर कस्तो भने यो बलि भनेको चाहिँ कस्तो भने मान्छेहरूलाई एउटा कुनै एउटा इच्छा चाहनाबाट अरूको बलि वास्तवमा दिनु हुँदैन, त्यसमा हामी पनि छैनौँ। तर कस्तो भने तन्त्रमा चाहिँ मान्छेहरूले अनायास भाकल गरिदिने सुनेको आधारमा होइन, बिचरा पाठीहरूलाई बलि दिइन्छ कि हाम्रो वनमा जुन वनमा पूजा गरिन्छ नि होइन, वन पूजा गर्दाखेरि पाठीहरूको बलि दिइन्छ, वनदेवीहरूको पूजा उठाउँदाखेरि गर्दाखेरि होइन, गाउँतिर त त्यो त उ नै हुन्छ।
हो नि, वन पूजा गर्दा, वन पूजा नै वनदेवीको पूजा।
त्यो भएर यो हामीलाई चाहिँ यो बिलिफ सिस्टम भन्छ नि, हामी एउटा बिलिफ सिस्टममा छौँ, धर्ममा पनि छौँ एउटा होइन, तन्त्रमा नि छौँ। अब बिना बलिको पूजा नै सिद्ध हुँदैन, पूजा नै हुँदैन। अझ महाकाल भैरव जसले बलि लिने देवी देवताहरू छन् नि हाम्रो हिन्दू परम्परामा होइन, यहाँ त बलि चाहिन्छ नै चाहिन्छ कि।
अनि साउनमा यो दारी कपाल पनि काट्नु हुँदैन र नि गुरु, के हो?
अब यो चाहिँ दारी कपाल नकाटिकन एउटा भनौँ न एउटा आफ्नै फर्ममा आएर भगवान् शिवको चाहिँ एउटा भनौँ न, शिवजीको त फर्म नै त्यही हो नि त होइन, दारी लामो हुन्छ, जटा हुन्छ होइन,
शिवजीको दारी कहाँ छ र फोटोमा? कहीँ त छैन।
होइन पाउनु महाकालतिर आएपछि पाउनु फर्ममा आउनुहुन्छ, अरू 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 उसमा आएपछि शिवजीको चाहिँ अब त्यो बनाएका फोटो अब
तर शिव कहीँ दारी कहीँ देख्नु भएको छ र? अहिले चाहिँ बनाउनु थालेको छ, उता नेपालगञ्जमा एउटा मूर्ति देखेँ होइन, दारी जुङ्गा बनाएको।
दारी सहितको
नत्र शिवजीको दारी जुङ्गा भएको चाहिँ देखाएको छैन फेरि फोटो।
यो फोटोहरू मूर्तिहरू बनाउन गाह्रोले पनि होला अलिकति, त्यो मान्छेहरूलाई सजिलो, त्यही नै हो।
ल ठिकै छ, धार्मिक प्रसङ्गलाई मैले यहीँ थाती राखेँ होइन, अलिकति विषयवस्तुमा प्रवेश गरौँ।
हजुर ठिक छ।
अनि घुसको डिल गरेको अडियो सुन्नु सौभाग्य पाउनुभयो? बेला बेला मात्रै पाइन्छ यस्तो त
होइन के पैसा घरमा छोडेर पो गएछ नि भन्ने कुरो कि कस्तो हो?
होइन। तपाईँको त्यहाँ भूमि आयोगको अध्यक्ष कास्की भूमि आयोगको अध्यक्ष नियुक्त गर्नलाई कति 20-25 लाख कति हो, अर्को चाहिँ तपाईँको हाकिमलाई सरुवा नगरिदिनको लागि गरेर जम्मा 78 लाख रुपियाँ घुस प्रकरणमा मुछिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आज राजीनामा दिनुभएको छ।
हजुर
अब अचम्म चाहिँ के भने एमालेको पर्नुभएछ उहाँ।
ए अँ अब माफी पाऊँ
एमालेमा त कोही भ्रष्टाचारी नै छैनन् भन्ने सुनेको थिएँ, अनि केपी बाले त फेरि भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुहुन्थ्यो होइन, अनि क्याबिनेटमै भ्रष्टाचारी पालेर राख्नु भएर चाहिँ के भएको यो?
राजीनामा।
हुन त फेरि त्यो घुसको अडियोले मात्रै भ्रष्टाचारी त प्रमाणित हुँदैन होला है,
यस्तो छ, घुसको अडियो भन्नाले त्यो त प्रमाणित नै हो, प्रमाणै प्रमाण हो मान्छे बुझ्ने मान्छेको लागि होइन।
हो नि। तर अब
अब त्यसलाई भोलि घुमाएर त्यसलाई चाहिँ अब चोखै छ हाम्रो मान्छे कहाँ यस्तो हुन्छ भन्ने कुराहरू पनि आउला, स्पष्टीकरण आउला भोलिको दिनमा होइन।
अँ
तर यस्तै हो कि यो कस्तो भने यो पछिल्लो समयमा अघि पनि हाम्रो त्यहाँ हाम्रो चोकमा बसेका थियौँ कि वास्तवमा नेपाल भन्ने देश होइन, पार्टीवाला देश भयो क्या नेपाल खासमा होइन। नेपाल होइन एमाले देश, काङ्ग्रेस देश होइन, यो पार्टीको नाममा देश हुन थाल्यो कि अब। किन भनेदेखि तपाईँको यहाँनिर चाहिँ नियम कानुनहरू नै नेपालको कानुन अनुसार चल्न कोही पनि नसक्ने भयो क्या राजनीतिक पार्टीका नेताहरू। उनीहरूलाई कानुनै नलाग्ने नेपालको, उनीहरू कानुनभन्दा माथि होइन, उनीहरूलाई त उनीहरू भ्रष्टाचारी नै होइनन्, उनीहरूलाई सबैले मानिदिनु पर्ने होइन। चुनाव आएपछि भ्रष्टाचार गरेको पैसाले फेरि चुनाव जित्न सजिलै हुँदो रहेछ। त्यो कहाँको संस्कार कहाँको परम्परा सिकेर आयो कि नि नेपालमा ल्याइयो कि भित्र्याइयो होइन। यसले गर्दाखेरि चाहिँ नेपाली जनता चाहिँ अब तपाईँको सामान्यभन्दा सामान्य पनि जागिर खान नसकेर बिचरा एयरपोर्टबाट रुँदै गएको हामीले पनि देखाएको छौँ। हेर्नु, इभन केही नलाएर भिजी भिसा शुद्ध गएर मूल्य हुँदो रहेछ फेरि। हेर्नु, मान्छे बिचरा त्यो चेलीहरूको मूल्य हेर्नु त 6000 बेचिएको अरे एकजना रुँदै भन्दै थिइन्, मलाई 6000 बेच्या रहेछ, मलाई भिजिट भिसामा चाहिँ लगेर कुवेतमा लगेर मलाई त त्यहाँ लगेपछि पो थाहा भयो, अलिक भर्खर भर्खरको 6000 रे, अलिक अलिक बुढाबुढीको चाहिँ फेरि अलिक बुढी बुढीहरूको चाहिँ फेरि 4000 रे, के हो यो?
अनि गुरु यही प्राङ्गणमा बसेर एकजना मेन पावर व्यवसायीसँग यो विषयमा कुरा गरेको थिएँ, धेरैवटा अन्तर्वार्तामा पनि यो कुरा उठाएँ, कसैले पनि यसमा चासो दिएनन् होइन।
हे भगवान्, दिएनन् है।
तर हामीले अघि बलिको कुरा गर्दाखेरि जनावरमा त चेतना हुन्छ, प्रेम भाव हुन्छ भन्ने कुरा गऱ्यौँ होइन।
एकदम
अनि मान्छेलाई यसरी भेडा बाख्रा यसरी बेच्दाखेरि चाहिँ के होला सर, यिनीहरूलाई पाप लाग्दैन?
लाग्छ। पापको त अब कुरै नगरौँ, पापको किनभने पाप र धर्म भनेको अब धर्मराजले एउटा उ गर्ने, चित्रगुप्तहरूले चाहिँ देख्ने हेर्ने कुरा हो होइन। त्यति पनि चेतना यदि यिनीहरूमा भइदिएको थियो भनेदेखि यति धेरै भ्रष्ट, यति धेरै भ्रष्टाचार होइन, यति धेरै अन्यलतामा मुलुक डुब्दै डुब्दैन थियो नि। मुलुकले छुट्टै निकास पाउँथ्यो, छुट्टै अगाडि बढ्थ्यो, मुलुकको एउटा उद्देश्य हुन्थ्यो। वास्तवमा भने हाम्रो देशको उद्देश्य के हो अहिले मलाई बताउन, तपाईँले के बुझ्नु भएको छ? देशका नेताहरूको होइन, हाम्रो जनताहरूको उद्देश्य के?
तिनवटा सन्तान पाउने रे, अब सबैले तिनवटा सन्तान पाउने, 20 वर्षमा बिहा गर्ने, 30 वर्षमा तिनवटा सन्तान पाउने, रेमिटेन्स बढाउने।
ए अब ए सन्तान पाए अरे रेमिटेन्सले पुगेन सर, रेमिटेन्स बढाउने, अब विदेश जाने होइन, पठाउने। यहाँ चाहिँ मेन यो के भने औषधि टेस्ट गर्थ्यो नि पहिला पहिला विदेशीहरूले नेपालमा होइन, यो के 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 औषधिहरू, या महिलाहरूलाई के निलोकन सिलोकन के के धेरै औषधिहरू टेस्ट गर्थे बाहिर विदेशीहरूले होइन। त्यस्तै नेपाललाई चाहिँ प्रयोगशाला मात्रैमा मात्रै सीमित भयो नि त, कहिले पनि हाम्रो देश बनेन कि, यो प्रयोगशालामै सिद्धिने भयो, हामी पनि प्रयोगै भइरहेछौँ है। अब यो कुराहरूलाई हेर्दाखेरि वास्तवमा एउटा यत्रो तान्त्रिक भूमि, तन्त्र भूमि, यत्रो वैदिक भूमि होइन, वैदिक सनातन, यत्रो चाहिँ नि धार्मिक प्रकृतिले चाहिँ नि एकदम माया गरेको ठाउँ, हिमालय हिमाल भएको एउटा चाहिँ एउटै देशमा चाहिँ धेरै प्रकारको चाहिँ हावापानी भएको देशमा जन्मिँदाखेरि पनि यो अवस्थाहरू हामी गुज्रिनु पर्यो भनेपछि अब कसले हामीलाई यो ठाउँमा पुर्यायो भनेर हामीले एकचोटि सम्झिनुपर्ने बेला आएको छ कि।
बरु यहाँ हाम्रो विजय साईजी चाहिँ कति 1200 घन्टादेखि अन्न पानी नखाइकन पद्मासनमा बस्नु भएको छ अरे होइन। अब उहाँ आए पछाडि चाहिँ देशको केही कल्याण होला कि जस्तो लाग्यो कि।
ए होइन, उहाँलाई अब एकैचोटि नराम्रो नभन्नु होइन।
मैले कहाँ नराम्रो बनाएको छ र?
ए होइन, मैले अरूले यसो कमेन्टहरू हेर्दाखेरि कतिले चाहिँ उहाँलाई अलिकति हावा के के भनिरहनु भएको हुन्छ होइन।
उहाँ त अब मरेको मान्छे त बचाउँछु भनेर लागिरहनु भएको छ।
तर साधना हो एउटा है, साधना उहाँको एउटा प्रयास हो, सफल हुनुहुन्छ हुनुहुन्न थाहा छैन होइन। प्रयास पनि राम्रो हो, किनभने उहाँले अब ओलीले भनेको नि सबै प्रयासै, प्रधानमन्त्रीले भनेको कुरा त प्रयास हुन्। पानी के अरे रेल मन्त्रालय छन् हाम्रा देशमा होइन, यहाँ जति जति मान्छे थपिन्छन् त्यति त्यति मन्त्रालय बनाए हुँदो रहेछ हेर्नु फेरि होइन। त्यस्तै उहाँको पनि प्रयास हो, उहाँको प्रयासलाई नराम्रो भन्नु पनि भएन नि त होइन।
त्यही त।
उहाँको प्रयास हो, अब उहाँले जुन गरिरहनु भएको छ एउटा उहाँको सिद्धता प्राप्त होस्, सिद्ध हुनुहोस् होइन। उहाँले नि खोज्नु भएको हो, साधना हामी पनि बसेरै आयो, त्यही भएर हामीलाई त्यस्तो डर लाग्दैन।
खोइ त अनि गुरु तपाईँले भने भविष्यवाणी त ट्याक ट्याक मिल्न छोड्यो नि त।
के मिलेन के
केपी ओली हटेर देउवा प्रधानमन्त्री बन्न सक्छन् मङ्सिरसम्म भन्नुहुन्थ्यो।
आउँदैछ त समय, त्यो किन मङ्सिर
देउवा त मङ्सिरसम्म होइन, पुरै कार्यकाल चाहिँ अब केपी ओलीलाई देलान् जस्तो देखिएको छु।
होइन, त्यो अब त्यो एउटा कस्तो हुन्छ भने
एक वर्ष कटाउनु भएछ आज ठ्याक्कै उहाँले होइन, ढल्छ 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 यो ढल्यो ढल्यो भन्ने गीत गाउँदा गाउँदै एक वर्ष बित्यो।
भन्दा भन्दै ओलीले होइन यस्तो छ। ओलीको कुरा अब तिजहरू आउँदैछन्, दसैँ आउँदैछन्, चाडबाड आउँदैछन् होइन। यही बेलामा अब सत्ता परिवर्तनको हुने खासमा अब अलिकति भ्रष्टाचारका कुराहरू पनि, भ्रष्टाचारीका चाहिँ करतुतहरू पनि अगाडि आइरहेछन् होइन। अब यो हस्ताक्षर अभियान, विभिन्न खालका चाहिँ एउटा प्रतिपक्षीहरूको पनि अभियानहरू चलिरहेकै छ। यो बावजुद अब ओलीलाई पनि भित्रैबाट पनि अलिकति केही सङ्केतहरू, अब जस्तो विद्या भण्डारीको आगमन एमाले भित्र होइन, त्यसले पनि केही न केही उहाँलाई असर गर्ला नै होइन।
के असर गर्नु, उहाँहरू त सहमतिमै आएको जस्तो देखिन्छ अनि
सहमति त होला, तर पनि एउटा राजनीतिक एउटा चाहिँ भोलिको दिनमा गएर अब केपी ओली राष्ट्रपति र अब विद्या भण्डारी प्रधानमन्त्री यो साटासाट हुने हो कि भन्ने एउटा आकलन पनि मैले सुनेको थिएँ कता कता होइन।
त्यही भन्दैछन् सबै प्रायः होइन।
भागबन्डा अब त्यसरी लागेर चाहिँ सोच बनाएर आएको हो कि होइन भनेपछि अब यो बाँडीचुँडीकै राजनीति सधैँ चलिरहँदैन पार्टीभित्र पनि। भोलिका दिनमा त अब आउँछन् नि त भीम रावलहरू जस्ता होइन, अब अरू अरू जो जो चाहिँ एउटा इतर पक्ष जो उ गरेर गएको थिए माधव नेपालहरू जस्ताहरूको पनि सायद त्यहाँनिर एक हुन भयो भने त्यहाँ पार्टीभित्र पनि शुद्धिकरण होला केही न केही, आशा गरौँ।
अब तपाईँले एउटा न्युज सुन्नुभयो कि भएन होइन? हुन त एउटा सामान्य टोल सुधार समितिको चुनाव रहेछ, रासोपाको प्यानलै विजय भएछ क्या।
हजुर,
गठबन्धन गरेर पनि तपाईँको काँग्रेस एमाले जित्न सकेनछन्।
जित्न सकेनन् है,
अब कतिपयले के भन्न थाल्यो भने यो त 84को ट्रेलर हो, पुरा फिल्म 84मा देखिन्छ, अब गठबन्धन गरेर पनि यिनीहरूलाई बिउ जोगाउन मुस्किल हुन्छ भन्दैछन्।
एकदम एकदम। अनि देखाउनै पर्ने भएको छ त, देखाउनु पर्ने भएको छैन
हेर्नुहोस् त कस्तो बढेको हो रविको क्रेज सर अहिले त।
होइन। क्रेज मात्रै होइन, यो त जनताहरूले
पूर्व न्यायाधीश, पूर्व प्रधानमन्त्री होइन, कलाकार सब पुगे त। ऊ मनिषा कोइराला,
मनिषा कोइराला अनि त्यसपछि पछिल्लो समयमा त सिके राउत होइन, सिके राउत, मैले पछिल्लो समयमा त राजनीतिका चाहिँ अब यो धेरै यो भोपुका मन्त्री यस्तो छ कि यो तपाईँको कस्तो छ भने प्रतिशोधको उपज हो भन्ने कुरो प्रमाणितै भइसक्यो अब त होइन।
सिके राउत,
किनभने तपाईँको नेपालमा नेपाल भन्ने देशलाई एउटा पहिला जसरी बुझिन्थ्यो पछिल्लो समयमा जसरी
अब यो घुसखानी मन्त्री जाला त जेल?
घुसखाने मन्त्रीलाई प्रमाणित भइसक्यो जेल पठाउन सकेन। राजनीतिक संरक्षण
अब प्रमाणित अघि तपाईँले भने नि त्यो अडियो नै सबैभन्दा पोख्ता प्रमाण हो नि त।
त्यही त हो नि, यस्तो के राजनीतिक संरक्षणमा तपाईँको अहिले गृहमन्त्रीकै कुराहरू हेर्नुहोस्, पहिलाका गृहमन्त्री रवि लामिछाने गृहमन्त्री हुँदाखेरिको अवस्था, अहिलेको गृहमन्त्रीको चाहिँ नि केस एउटै एउटै उस्तै उस्तै होइन भने कि छानबिन त्यो पद छोडेर उ गर्नुपर्ने होइन, छानबिन गर्नुपर्ने होइन। अहिले त पद नछोडे पनि फेरि छानबिन समिति पनि गठन नगर्दा नि हुँदो रहेछ फेरि। भनेपछि त दुई तिहाईको दममा त देखिया छ नि त, कानुन त सर्वोपरि भएन नि त, सबैलाई बराबरी भएन नि त होइन। यसैको उपज हो नि त यो हस्ताक्षर अभियान पनि। कहीँ न कहीँ गलत भइरहेछ है, यिनीहरूबाट गलत भइरहेछ भन्ने कुरो देखिरहेको छ नि त अगाडि फिल्डमा होइन। अब यही कुराको रिजल्ट देखिन्छ 84मा हेर्नु, जनताले देखाउँछन्। जनताले किन, मलाई त यति विश्वास छ कि तपाईँको त्यो बालेन भन्ने
होइन, टोल पनि कस्तो रहेछ भने बालकृष्ण खाँडको टोल रे।
ए बालकृष्ण खानको टोल मा चाहिँ अब
अब त्यहाँ चाहिँ तपाईँको अर्को विष्णु पौडेलको एरिया पनि होला सायद होइन?
जनताले एकचोटि पार्टीहरूलाई लोपा खुवाएर देखाउन पनि चाहन्छन् कि,
84मा लोप खुवाउँछ नि त्यसो भए।
लोपा खुवाएर देखाउन पनि चाहन्छन् कि जनताहरू। म जनता हो नि त होइन, किनभने कति लुट्छौ के, कति लुट्छौ, पुगेन अझै होइन, कति भ्रष्टाचार गर्छौ, ती निमुखा जनतालाई कति बेच्छौ होइन, कति यो चाहिँ गरिबीको चाहिँ खिल्ली उडाउँछौ जनताको होइन।
तर नेपालमा सबैभन्दा राम्रो व्यापार चाहिँ राजनीति रहेछ अरे क्या। किनभने
अनि राजनीतिभन्दा अरू के फस्टाएको छ त यो देखाउन न।
व्यापार गर्ने मान्छेहरू तपाईँको सडकमा पुगेको पनि हामीले कति कथा सुनेका छौँ क्या।
बन्द गरेर तपाईँ सबै सटर बन्द चाहिँ यो के अरे दुर्गा प्रसाईले यसै भनेको थियो त
तर राजनीति गर्ने मान्छेहरू कोही सडकमा पुगेको देख्नु भएको छ र?
छैनन्। पहिला थियो, उनीहरूको लागि त जे भए पनि राम्रो भइरहेको छ उनीहरूको लागि, चप्पल खाए पनि राम्रै हाँसेर हिँडेका छन्, उ गरेर नि हिँडेका छन्। हेर्नु सुरक्षा वरिपरि सुरक्षा घेरा त्यतिकै बढाएका छन् उनीहरूलाई होइन। त्यति हुँदा हुँदै पनि त्यो गर्दा गर्दै पनि उनीहरू उ गरेरै हिँडिरहेछन्। सुख सुविधा भौतिक कुराहरू सबै कुराहरू उनीहरूले प्राप्त गरिरहेछन्। इभन कतिपय तन्त्रहरू पनि यस्तो मिसयुज भइरहेछ, त्यो त मलाई थाहा, हामीलाई थाहा छ नि त, तन्त्रमा काम गर्ने भयो हामी हेर्नु मिसयुज भएको छ नि।
हो र? मिसयुज भएको छ? कसरी?
तन्त्रमा त उपद्रव गर्नको लागि तन्त्र प्रयोग गरिन्छ कि, घुस खानको लागि, मुद्दाहरू कमजोर बनाउनको लागि यहाँ भैँसी पूजा गरिन्छ, यहाँ चाहिँ के अरे बलि दिइन्छ,
घुस खानको लागि भैँसी पूजा गरे?
गरिन्छ। यहाँ भित्रभित्र तन्त्रमा धेरै यो चाहिँ अनुष्ठान गरिन्छ है। यो चाहिँ मेरो भ्रष्टाचार सफल होस्, थाहा नहोस्, यसको लागि तन्त्र पूजा हुन्छ। हेर्नु मारण क्रिया भन्छ होइन, यो मारण क्रिया म्याक्सिमम् प्रयोग गर्छ
त्यो पूजा गरे भैँसीको मोमो खाइयो भने त फेरि खत्तम होला।
होइन, त्यो त नहोला होइन, तर त्यस्तो गरिन्छ कि यहाँनिर। त्यही भएर तन्त्रको पनि दुरुपयोग चाहिँ हुन्छ, भएको छ,
भएको छ है।
हामीलाई थाहा छ नि त।
अब
अब यसरी नै उहाँहरू कतिन्जेल जानुहुन्छ भन्ने कुरा हो कि केही न केही उहाँहरूको पनि एउटा कमजोर भएको दिनमा त, पछाडि परेको दिनमा त फेरि जनताकै लाइनमा आउनु पर्ला नि त। जनताको लाइनमा आएको दिनमा त फेरि उहाँहरू नहोला, उहाँहरूलाई
होइन, त्यो एउटा टोल सुधार समितिमा बुझे जसरी देशभरिका टोलहरूले चाहिँ साँच्चैकै त्यो हुइम ल्यायो भने त के होला हालत भन्ने पो लाग्यो क्या।
होइन। त्यही त मैले
त्यही भएर पनि यिनीहरूले रविलाई अब 84सँग त छोड्दैनन् होइन?
होइन, यिनीहरूको त अब त्यो कस्तो भने प्रतिशोध हो। प्रतिशोधले चाहिँ एउटा मैले भन्ने गरेको छु नि त होइन, एउटा बाघलाई चाहिँ स्याल बनाउन खोज्यो खासमा होइन, तर जनताले चाहिँ अब बाघ स्याल बन्दैन कि भोलि बाघ निस्के झन् भोको बाघ निस्केर बनेर होइन, जे जे भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचारको चाहिँ सही छानबिन चाहिँ रास्वपाले अथवा रास्वपाको नेतृत्वमा भोलिको दिनमा हुन्छ जस्तो लाग्छ कि मलाई
अनि रासोपा त भ्रष्टाचारी पार्टी रहेछ नि त सर। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो एमाले कहाँ भ्रष्टाचारी पार्टी हो, रासोपा र माओवादी यस्तो भनेर भन्नुहुन्छ।
होइन। अब यस्तो छ, अब यहाँ नेपाल यस्तो छ कि नेपाल यस्तो छ कि तपाईँको हिजोको दिनमा नेपालमा साँच्चै भने स्वच्छ मान्छे राजनीति गर्ने मान्छे भेट्ने गाह्रो छ हेर्नु, नडाँटिकन भन्दा है। अब कसैले चोखो छौँ चोखो छौँ हामी भनेर भन्दा पनि हामीले पत्याइदिने, कतिले पत्याइदिएला नि त्यो छुट्टै कुरा हो, को कस्ता कति छन् भन्ने कुरा, को कति बढी को कति। यहाँ चाहिँ प्रतिशोध सुरु भयो नि त, यो ठुला पार्टीले चाहिँ प्रतिशोधै सुरु गरे होइन त, प्रतिशोधको बदला त प्रतिशोधै आउला नि त उनीहरूलाई पनि होइन। अब ढुङ्गाको बदला फुल त आउँदैन होला, ढुङ्गै आउला होइन, त्यही हो कुरा। त्यसले गर्दाखेरि अब उता अब साँच्चै भन्यो भने कतिले त अहिले रविलाई पनि कहाँ राम्रो मान्यो, रवि त भ्रष्टाचारी मात्रै नि त ठगै रहेछ, सहकारीको पैसा त त्यसले खाएकै हो भन्ने पनि भेटिन्छ नि त, कतिले भनिरहेको हुन्छन् होइन, भनिरहेको हुन्छन्।
भनिरहेको
अब रविले त खाएकै हो, त्यसले अमेरिका आनी खै कसलाई ठगेर आएको अरे, यहाँ पनि दुनियाँ ठगेर खाएको रहेछ, यत्रो देखिएन, अझ पत्रकार हुँदा त कति ठगो कति ठगो होइन, यो सबै कुरा भन्ने पनि त छन् नि त होइन।
छन् नि।
तर ठग कस्तो भने काम गर्दाखेरि कुन चाहिँ एकजनाले कसले भनिरहेको थियो, नेपालमा चाहिँ अहिले सबै यस्तै यस्तै मान्छेको जो जो अगाडि बढ्न खोज्छ, नयाँ शक्तिहरू आउँछन्, उनीहरूकै पछाडि उनीहरूकै अनुसन्धान गर्दा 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 सबै त्यसमा लागेको छ अरे कि प्रहरी प्रशासन यो जति पनि सिआइबी जति पनि छन् नि, उनीहरूकै कमजोरी खोज्नैमै व्यस्त छन् अरे कि सबैजना। देशको विकास सिकास केही मतलब छैन अरे होइन, यो जनताको पनि मतलब छैन, को अगाडि आउन खोज्छ उसको कमजोरी के छ, कुन सालमा के नराम्रो गर्यो होइन, के उसको ब्याकड्रप के के छ उसको भने त्यो खोतल्न अनुसन्धान गर्नमै व्यस्त छ अरे कि अहिलेको यो सरकार।
हो त। वर्षमान पुनले भने त एक वर्षदेखि प्रधानमन्त्रीले अख्तियार र राष्ट्रिय अनुसन्धान हाम्रो पछाडि खटाउनु भएको छ, प्रचण्ड र मेरो पछाडि भनेर उहाँले इन्टरभ्यूमा बोल्नु भएको छ।
हो हो त होइन, त्यो देखिएको पनि छ त। भनेपछि अहिले तपाईँको जुन खालको व्यवहार गरिन्छ नि प्रशासनहरूबाट, जसलाई समात्यो होइन, जोसँग हतियारै छैन केही पनि, जो नेपाली नागरिक हो, जो चाहिँ एउटा वरिष्ठ भिआइपी पदमा गइसकेको मान्छेलाई तल्लो स्तरको निच स्तरको चाहिँ व्यवहार देखाएपछि त्यसलाई कसरी मान्छेले चाहिँ उ गर्ने बुझ्ने त?
जे होस् जनताले बुझ्दैछन् बिस्तारै।
बुझ्दैछन्, जागरुक हुँदैछन् जनताले। भोलिको दिनमा चाहिँ उनीहरू अब जस्तो मेरो निकास मैले हेर्ने हो कि
जस्तो जेलभित्र थुनेर रवि लामिछानेको क्रेज घट्छ, यिनीहरूको पार्टी सकिन्छ भनेको जेलभित्र राख्दाखेरि त झन् रास्वपा बढ्ला जस्तो पो देखियो त।
झन् मैले त पहिलादेखि तयार गरिरहेको छु यो।
अहिले त काँग्रेस एमालेको तपाईँको सदस्यता त्यागेर पो आउनु थाल्यो त मान्छे।
यिनीहरूले यिनीहरू पार्टीहरूले रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्रीको लागि योग्य बनाइरहेका छन् भनेर मैले भन्ने गरेको थिएँ नि त होइन, पटक पटक भनेको छु, योग्य यिनीहरू बनाइरहेका छन् क्या, यिनीहरू योग्य भइरहेछन् हुन्।
पटक पटक भन्नुभएको थियो तपाईँले।
अब योग्य यस्तो यस्तो तयार गरिरहेछन् उनीहरूले कि भोलि उनीहरूले गरेको कुनै पनि कुराहरूको क्षमा उनीहरूले पाउँदैनन् कि होइन, किनभने क्षमा दिने योग्य पनि हुनु पऱ्यो नि त,
क्षमा गर्नको लागि आफूले त्यो व्यवहार पनि देखाएको हुनु पऱ्यो नि।
त्यो व्यवहार पनि देखाउनु पऱ्यो होइन। भोलि त्यति पनि गर्न सकेनन्, भोलि आफ्नो बहुमत आफ्नो पकड हुँदाखेरि आफूले सक्दाखेरि भने फेरि नालायक को हुन्छन्, रवि लामिछाने हुन्छन् त्यो समयमा हेर्नु होइन। तर जनताले एकचोटि चाहिँ रवि लामिछाने लगायत एउटा नयाँ शक्ति भनौँ न, बालेन हर्क साम्पाङहरूलाई नेपाली जनताले चाहिँ एउटा निकास, राजनीतिक निकासको रूपमा चाहिँ एउटा नयाँ शक्तिहरूलाई चाहिँ मानेका छन्, लिइरहेका छन् जस्तो लाग्छ कि।
हस् गुरु, समय दिनुभयो यहाँलाई एकदमै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमन सबैमा है।